हेलो, गुड मर्निङ, यो मिनी 07 मिनी ब्लगमा स्वागत छ। म चाहिँ जुरुक्क उठेर ओछ्यान सोछ्यान मिलाएँ। ओछ्यान सोछ्यान मिलाएर त्यो ओछ्यानमाथि टक्क सिरानी राखेँ, अर्को सिरानीबाट राखेँ। अनि टक्क जुरुक्क उठेर टक्क बाहिर निस्केर टक्क ब्रस लेखाएँ अनि कोलगेट बोकेँ है। भयो, यसले त हुँदैन, फेसवास पनि लानुपर्छ। अनि फेसवास पनि बोकेर टक्क बाथरुममा गएको है। बाथरुमको बत्ती बालेर टक्क बाथरुमभित्र छिरेको। अनि बाथरुमभित्र छिरिसकेर टक्क मैले ब्रस गर्न थालेँ है। ब्रस गर्न थालिसकेपछि आजको हाम्रो प्लान भनेको टक्क हिजो मैले मार्टबाट कोदोको पिठो ल्याएको थिएँ। त्यो कोदोको पिठोबाट चाहिँ ढिँडो ओढेर खाने हाम्रो प्लान हो होइन। त्यसको लागि चाहिँ छिटो छिटो हतार गरेर मैले मुख ल यसो पारा त हुँदैन, छिटो छिटो मुख धुनुपर्छ भनेर मैले फेसवास अनुहारभित्र दल्न थालेँ है। छिटो छिटो दलेँ है। अनुहारमा त ल कसो डन्डीफोर आउन थाल्यो कि क्या हो, म त के हो अस्तितिर त हिरो थियो, अहिले त भिलेन जस्तो दाग देख्न थाल्यो त के हो भनेको छिटो छिटो मुख सुख पखालेँ। मुख पखालेर टक्क आफ्नै रुमभित्र छिरेर टक्क तौलाले अनुहार सनुहार पुछ्न थालेँ है। अनि अनुहार सनुहार पुछेर यस्तो ऐना सैना कपाल सपाल चट्ट चुमचुम आएँ। अनि टक्कसँगले अब त आज त ढिँडो खाने हो, हिरो भएर जानु पऱ्यो टक्क। अनि भएर टक्क अब के ढिँडो खानु, त्योभन्दा अगाडि एउटा काजु र बदाम खानु पऱ्यो नि त। लम्बै मुख आएर खाएँ। अनि त्यहाँदेखि टक्क किचनमा जान थालेँ। त्यहाँदेखि टक्क किचनभित्र हेर्न थालेको त मासु त अलरेडी पकाइसकेको छ, आलु टक्क चना हालेर साथीले त बनाइसकेको रहेछ। ल अब ढिँडो चाहिँ म बनाउँछु, तिमीलाई ढिँडो बनाउन आउँदैन। ल ल ल पहिला म मासु चाहिँ छिटो छिटो बनाइदिन्छु नि भन्दा ल न त भनेर मैले नि छिटो छिटो टक्क पानी मैले पिठो हाल्न थालेको। पिठो चाहिँ सरर हालेँ। यो चाहिँ हिजो भर्खरै किनेर ल्याएको पिठो, दामी छ, नयाँ हो। यो चाहिँ दामी खानु, मिठो गरेर खानुपर्छ। अस्तिको त अलिक ठुसठुस गन्ध आउँथ्यो भने साथीले ल मिठो छ त राम्रोसँग केटाहरूलाई देखाउनु पऱ्यो नि त, केटाहरूको मुखबाट रियाल निकाल्नु पऱ्यो नि त भनेको ल ल भने मजाले पाप्रा साप्रा निक्ल्यो है। ल अब त पाक्यो होला। अनि टक्क भयो एकछिन पनि र अझै म एकछिन पकाउँछु नि, तब चाहिँ मजाले भरे नपाकेर छेर्यो भने के गर्ने, भोलि काम गर्न गाह्रो हुन्छ भनेको। ल साथीले ल एकछिन त्यसो मजाले पकाऊ भने टक्क पाक्यो है। टक्क हामीले बाहिर निकालेर दुईजनाले खाएँ है मजाले। ढिँडो चाहिँ अलिकति थोरै भएछ भन्दै साथीले, थोरै भए पनि अब यो ढिँडो भन्ने चाहिँ धेरै खानु हुँदैन, पच्न इन्जिन कम हुनेहरूले पच्न सक्दैन, फेरि इन्जिन दह्रो हुनेहरूले मात्रै पच्न सक्छ। त्यो भएर थोरै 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 खाँदा पनि केही पनि हुँदैन भने। ल हाम्रो पालामा ढिँडो पनि खाइसक्यो है। अनि ढिँडो पनि खाइसक्यो। ल भाँडा चाहिँ को माझ्ने त साथी भन्नु, म माझिदिन्छु भन्नु। ल ल त्यसो भए यति यति भनिसकेपछि आज हाम्रो चक्क ढिँडो खाने प्लान चाहिँ सकिन्छ। यति भन्दा मेरो छोटो मिनी भ्लग सकिन्छ। धन्यवाद।